नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोशीका मुख्यमन्त्री थापाले लिएको विश्वासको मत संविधान विपरीत, दिर्घकालीन निर्णय गर्न सर्वोच्चले लगाए रोक, अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार नहुने ठहर।
ललिता निवास प्रकरणमा 286 जनालाई प्रतिवादी बनाउन सिफारिस। तीन प्रमुख आरोपितसँग मात्रै 18.5 अर्ब बढी बिगो माग, भिआइबी जोगाउन खोजेको प्रधानमन्त्रीमाथि आरोप।
प्रधानमन्त्रीले 12 गते प्रतिनिधि सभामा प्रश्नोत्तर गर्ने, सांसद विकास कोषमा सर्वोच्चको आदेशप्रति सांसदहरूको आपत्ति, लम्पी स्किन रोग नियन्त्रणका लागि 47 करोड रकम विनियोजन।
वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै ठग्ने क्रम बढ्यो। बैंक खातामा अनधिकृत पहुँच पुर्याई रकम ठग्नेहरूको बिगबिगी, सचेत रहन प्रहरीको आग्रह।
र रुसको निजी सैन्य समूह वाग्नर प्रमुख प्रिगोजिन सहित 10 जना विमान दुर्घटनामा मारिए, रुसले नै विमान खसालेको अधिकारीहरूको दावी। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले कोशी प्रदेशमा मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मत संविधान सम्मत नदेखिएको भन्दै दीर्घकालीन महत्वका निर्णय नगर्न आदेश दिएको छ। आज न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले दायर गरेको रिटको पक्षमा आदेश दिएको हो। यस्तै आदेशमा प्रदेशसभामा निर्णयका लागि प्रस्तुत गरिएको जुनसुकै प्रस्ताव निर्णय गर्दा मत बराबर भएको अवस्थामा बाहेक अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार नहुने उल्लेख गरिएको छ। अधिकार नै नभई अध्यक्षता गर्ने व्यक्तिको मत समेतमा विश्वासको मत प्राप्त भएको भनेर प्रदेशसभामा घोषणा हुनु संसदीय अभ्यास, संवैधानिक नैतिकता लगायत सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त समेतको प्रतिकूल रहेको खतिवड़ाको आदेशमा उल्लेख छ। साथै सरकारलाई दीर्घकालीन महत्वका निर्णय नगर्न नगराउन पनि सर्वोच्चले सचेत गराएको छ। ललिता निवास जग्गा अनियमितता प्रकरणमा तीन प्रमुख आरोपितहरूसँग मात्रै 18.5 अर्ब रुपियाँ भन्दा बढी बिगो माग दावी गरिएको छ। सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाइएको अनुसन्धान प्रतिवेदनमा भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ तथा बिचौलियाको भूमिका खेलेका शोभाकान्त ढकाल र रामकुमार सुवेदीसँग 18 अर्ब 59 करोड रुपियाँ बिगो माग्नुपर्ने राय सहितको प्रतिवेदन पेश गरेको हो। जसमध्ये ढकाल र सुवेदीसँग समान 6 अर्ब 84 करोड 26 लाख र गुरुङसँग 4 अर्ब 91 करोड रुपियाँ माग दावी हुनेछ। प्रहरीले ललिता निवास जग्गा प्रकरणमा 286 जनालाई प्रतिवादी बनाउन सिफारिस गरेको छ। यसमा संलग्न बाँकी 21 जनाको मृत्यु भइसकेकाले सम्पत्तिबाट बिगो भराउन राय दिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको राय सहितको अनुसन्धान प्रतिवेदनमा रामकुमार सुवेदी, उनकी पत्नी माधवी सुवेदी, शोभाकान्त ढकाल, निर्वाचन आयोगका पूर्वायुक्त सुधीर कुमार शाह, काठमाडौँ 5 का तत्कालीन वडा सचिव शिवजी भट्टराईलाई प्रतिवादी बनाउन सिफारिस गरिएको हो। उनीहरू पक्राउ परिसकेका छन्। भूमि सुधार तथा व्यवस्था विभागका रुद्रकुमार श्रेष्ठ, सहरी विकास तथा भवन निर्माण विभागका तत्कालीन सिनियर डिभिजन इन्जिनियर बालकृष्ण श्रेष्ठ, तत्कालीन मालपोत कार्यालयका प्रमुख कलाधर देवाललाई पनि प्रतिवादी बनाउन सीआईबीले राय दिएको छ। भूमि सुधार तथा व्यवस्था मन्त्रालयका तत्कालीन सचिव रविन्द्रमान जोशी, दिनेश हरि अधिकारी, भूमि सुधार मन्त्रालयका तत्कालीन सचिव युवराज भूषाल विरुद्ध पनि मुद्दा चलाउन सीआईबीले भनेको छ। सीआईबीले पूर्व भूमि सुधार तथा व्यवस्था मन्त्री चन्द्रदेव जोशी, डम्बर श्रेष्ठ, भौतिक योजना तथा निर्माण मन्त्रालयका मन्त्री विजय कुमार गच्छादार, राज्य मन्त्री सञ्जय कुमार शाह लगायतलाई पनि प्रतिवादी बनाउन सीआईबीको सुझाव छ। पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालले आफ्नै घरमा सीआईबीको टोलीलाई बोलाएर ललिता निवास जग्गा प्रकरणबारे बयान दिए। बयानका क्रममा उनीहरू दुवैजनाले पानीमाथिको ओभानो बन्ने प्रयत्न गरेका छन्। उनीहरूको बयान लगतै अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै शैलीमा सीआईबीले सरकारी वकिलको कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाएको छ। एक रिपोर्ट।
सञ्चार माध्यम र सार्वजनिक कार्यक्रममै बयान दिँदै हिँडेका पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईले अन्तत घरमै सीआईबी बोलाएर बयान दिँदा पनि चौतारीके जस्तो पुरानै शब्द दोहोऱ्याएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री प्रचण्डले काखी च्यापेर सुनपानी छर्कने आश्वासन दिएपछि सीआईबी बोलाएर बोलेका उनीहरू यो प्रकरणका साँचीका रूपमा छन्। तर सीआईबीले राजनीतिक दबावमा सरकारी साँचीका रूपमा मात्रै उभ्याए पनि संविधान र कानुनको ठाडो उल्लङ्घन गरेको आरोप अहिले यिनीहरू उप छ। अख्तियारकै शैलीमा सीआईबीको अनुसन्धानमा पनि उन्मुक्ति पाएकाहरूले सर्वोच्च अदालतको मान राखे पनि गरिमा र विश्वासमाथि भने धावा बोलेका छन्। सीआईबीसँगको ठाडो कागजमा पूर्व प्रधानमन्त्री नेपालले आफू प्रधानमन्त्री हुनुभन्दा अघि नै प्रधानमन्त्री निवास विस्तार गुरुयोजना तयार भइसकेको र आफ्नो कार्यकाल अघि नै गुरुयोजना तयार भइसकेकाले थप विस्तृत जानकारी नभएको बयान दिएका छन्। उनले गुरुयोजनाको विषयमा सम्बन्धित मन्त्रालयबाट मन्त्री परिषदमा पेश भएकोमा छलफल गरी प्रस्ताव पारित गरेको भने स्वीकार गरेका छन्। यता प्रचण्डको शक्ति प्रयोग गरेको त परकै कुरा, 2 महिनादेखि भेट समेत नभएको र सत्ता गठबन्धनसँग गुहार नमागेको सार्वजनिक सञ्चार माध्यममा बोल्दै आएका बाबुरामले सीआईबीलाई भने आफू करिब 18 महिना नेपालको प्रधानमन्त्री पदमा बहाल रहेको अवस्थामा 1000 भन्दा बढी प्रस्तावहरू मन्त्री परिषदमा पेश भएको र सबै प्रस्तावको प्राविधिक पक्ष याद नहुने भनेका छन्। उनले मन्त्री परिषदको निर्णय सरकारी जग्गा व्यक्ति विशेषलाई दिने भन्ने होइन, पुनः नापी बमोजिम नेपाल सरकार समरजङ कम्पनीको नाममा दर्ता भएको जग्गाको दर्ता सच्याई साबिक लगत बमोजिम श्री पशुपति टिकिन्सा गुठीको नाममा दर्ता गर्न स्वीकृति दिने भन्ने मन्त्री परिषदबाट निर्णय भएको बयानमा उल्लेख गरेका छन्। उनीहरूकै सरकारमा मुख्य सचिव रहेका माओवादी निकट मानिने तत्कालीन मुख्य सचिव लीलामणि पौडेलले गुठीका नाममा जग्गा दर्ता गर्नका लागि 2059 सालमै दुई पटक गोरखापत्रमा सूचना निकालेको र त्यसमा कसैले हकदाबी नगरेपछि आफूले प्रस्ताव लगेको बयान दिएका छन्। यिनीहरूले जस्तो बयान दिए पनि कानुनका जानकारहरू भने निर्णय तहमा बसेर मसी चोपेकाले दोषी रहेको दावी गर्छन्।
बाबुराम भट्टराईजीले फेरि के भन्नुभयो, 69/6/18मा यो पशुपति टिकिन्चा गुठीको जग्गा हो। अनि 2077 11/6मा यो ललिता निवास प्रकरणको मुद्दा कार्यवाही नचलाउनु, हदम्याद नाग्यो, किर्ते ठगी जालसाजी मुद्दा नचलाउनु भनेर निर्णय गर्ने शेरबहादुर देउवा, शेरबहादुर देउवाको एटर्नी जनरल। त्यस कारणले गर्दाखेरि निर्णय गर्ने अधिकारीलाई जिम्मेवार बनाऊ भनेको छ नि सर्वोच्चले। अनि अब अनि दलपतिकोमा यिनीहरू सर्वदलीय बैठक बस्दैछन्। को चाहिँ बाँकी रह्यो? यो मैले भनेको कुरा गलत होस् न।
कानुनको छिद्र प्रयोग गरेर उन्मुक्तिको बाटो रोजे पनि कतिपयले प्रचण्ड र देउवा बीचको प्रधानमन्त्री पाउने सहमतिमा पनि धक्का लागेको अनुमान गरेका छन्। ललिता निवासको सौदाबाजीले माधव रिङ आउट भएको विश्लेषण सुरु भएको छ। सीआईबीले मिनबहादुर गुरुङ, शोभाकान्त ढकल र रामकुमार सुवेदीलाई उन्मुक्ति दिनै नहुने सूचीमा राखेको छ। तर पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईका विरुद्ध प्रतिवेदनमा यथेष्ट प्रमाण पेश भएको छैन। उनीहरूको भूमिका पनि ठूलो देखिएको छैन।
यसमा अध्ययन भइरहेको छ फाइल। अब त्यसमा चाहिँ त्यतिखेरको मन्त्री परिषदले कृत्य गरेको हो होइन, अथवा त्यसमा संलग्नता छ छैन। अब जानी जानी यो मुलुकी ऐनले जानी जानी कृत्य गर्नु हुँदैन भन्छ। अब नोइङली अननोइङली के हो, यस सम्बन्धमा प्रमाणहरू के छन् र उहाँहरूको कागज के कस्तो छ भन्ने कुरा चाहिँ अध्ययन भइरहेको छ। अध्ययन भए पश्चात हामी निष्कर्षमा पुग्छौँ। 60 दिनसम्म राख्नु यो अभियोजन अनुसन्धानका लागि राख्न पाउने समय छ।
सीआईबीको प्रतिवेदन टेकेर मुद्दाको दायरा बन्ने भए तापनि सरकारी वकिलको कार्यालयले समेत चाहेको खण्डमा माधव बाबुरामलाई प्रतिवादी बनाउने कानुनी बाटो खुल्ला रहे तापनि ललिता निवास जग्गा प्रकरण उप बालुवाटारको छाया परिसकेपछि अब त्यो आँट र हिम्मत सरकारी वकिलको कार्यालयले राख्छ राख्दैन भन्ने आम चासो छ। आइतबारसम्म समय सीमा रहेकाले कस्ता कस्ता अभियोजन लगाउला त्यो हेर्न भने केही दिन कुर्नै पर्ने हुन्छ।
अब बाँकी समाचार। भ्रष्टाचार नियन्त्रण र सुशासन सत्तासँग सार्दा प्रधानमन्त्री प्रचण्ड नेतृत्वको गठबन्धन सरकारलाई आफ्नै एजेन्डा गलपासो बन्न थालेको छ। सत्तारोहणसँगै ठूला भ्रष्टाचार प्रकरणको पर्दाफास गरेर बटुलेको विरासत भ्रष्टाचारका भिआइपी काण्डहरू सामसुम पारेपछि ओह्रालो यात्रा समेत सुरु भएको छ। एक रिपोर्ट।
कमजोर संसदीय अङ्कगणितका बावजुद गठबन्धनको भरथेगमा सत्ताको नेतृत्वमा पुगेका प्रधानमन्त्री प्रचण्ड सरकार गठनपछि केही महिना गठबन्धन फेरबदल र सरकारको पूर्णतामा अल्झिए।
प्रधानमन्त्रीको तेस्रो इनिङमा रहेका प्रचण्डले आफ्नो यो नै अन्तिम कार्यकाल हुन सक्ने भएकाले भ्रष्टाचार नियन्त्रण र सुशासनको नारा नै तय गर्दै भ्रष्टाचार र सुशासनको पक्षमा खरो रूपमा प्रस्तुत हुने भाषण मात्र गरेनन्, भ्रष्टाचारका केही VIP फाइलहरू खोल्दै आशा समेत जगाए। अख्तियारले उम्काएकाहरूलाई धमाधम कानुनी कठघरामा ल्याएपछि ठूला भ्रष्टाचार काण्डमा शीर्ष राजनीतिक दलका ठूला नेताहरू नै डाम्न थालेपछि, जेलको हावा खान पुगेपछि प्रचण्ड सरकार जनजनमा लोकप्रिय मात्र भएनन्, सरकार भनेको त यस्तो पो हुनुपर्छ भन्ने भाष्य निर्माण गर्न सफल भए। ठूलो साहसका साथ नक्कली भुटानी शरणार्थी प्रकरणमा बहालवाला सचिव टेकनारायण पाण्डे, नेकपा एमालेका सचिव एवं सांसद तथा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडको पक्राउले गठबन्धनमा हलचल मचिए पनि नागरिक स्तरबाट हौसला मिल्दा लगत्तै ललिता निवास जग्गा प्रकरणको फाइल खोले। ललिता निवास जग्गा प्रकरणमा बहालवाला सचिव भाटभटेनी सुपरमार्केटका मालिक मिनबहादुर गुरुङको पक्राउ, पूर्व मन्त्रीहरूको पक्राउ पुर्जी अर्को हाइट बन्यो। साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कडा सुरक्षा पार गरेर पास भएको सुन सिनामङ्गलमा समातिएपछि थप सरकारको वाहवाही भयो। ठूला भ्रष्टाचार प्रकरणमा आफ्नै नेताको नाम आए पनि नछोड्ने सार्वजनिक अभिव्यक्ति दिँदै आएका प्रधानमन्त्री र गृहमन्त्रीलाई त्यही सुन प्रकरणपछि सत्ताको सकस सुरु भयो। प्रतिपक्षले गृहमन्त्री र अर्थमन्त्रीलाई नै शङ्का मात्र गरेनन्, राजीनामा नै मागे। झण्डै एक महिना सदन बन्धक बन्यो। गिरिबन्धु टी स्टेट गौर हत्याकाण्ड प्रकरणको फाइल खोल्ने संकेत गरेको सरकारको ध्यान अहिले नयाँ प्रकरणको फाइल होइन, खोलिएका फाइलहरू कसरी बन्द गराउने चलखेलमा छन्। सुन प्रकरणमा पूर्व गृहमन्त्री भइसकेका सांसदले सदनमा आफूसँग प्रमाण भएको लङ्कारी रहँदा बहालवाला गृहमन्त्री र सरकार त्यो प्रमाण माग्ने, अनुसन्धान गर्ने भन्दा आफ्नै नेता परेपछि सबै दल फस्ने भएपछि छानबिन आयोग बनाएर सामसुम पार्न तयार भएका छन्।
एउटा निश्चित बिन्दुमा आइसकेपछि जुन अलमल अड्किएको मिलाउन खोजे जस्तो देखिएको छ, त्यसले सरकारले भने जस्तो सुशासनको प्रत्याभूति अथवा त्यसलाई विश्वास गर्ने वातावरणमा त अलिकति काहीँ न काहीँ ठेस लाग्यो नि। अब त्यो बन्दै भएको छैन। मलाई आशा छ यी गरिएका सङ्केतहरूमा सरकार सजग हुनेछ। सरकारले सुरु गरेको सुशासनको अभियानप्रति हामी एकदम आशावादी छौँ। तर विश्वास गर्ने वातावरणमा चाहिँ अलिकति ह्रास आउँदैछ है। कारण 1 2 3 4 5 6।
प्रधानमन्त्री र गृहमन्त्री नै विवादमा तानिएको सुन प्रकरणमा भन्सारका प्रमुखदेखि सुन छिराउन राजनैतिक नेतृत्वको सेटिङ उदाङ्गो भयो। टाल्टुले आयोग गठन त भयो, तर यसले तस्करीको गाँठो पत्ता लगाउनेमा शङ्का बढेको छ। 100 क्विन्टल सुन प्रकरणपछि राजनैतिक घेराबन्दीले घेरिएको प्रचण्ड नेतृत्वको सरकार ललिता निवास जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई साक्षी बनाएपछि सरकारको सकस थप बढेको छ। भुटानी शरणार्थी प्रकरणमा दोस्रो तहको अनुसन्धानको नेतृत्व गरिरहेका प्रहरी अधिकारीहरूको सरुवा गरेपछि सरकार आलोचित छ। प्रचण्डको प्रधानमन्त्री पद जोगाइरहेका काङ्ग्रेस सभापति शेरबहादुर देउबाको दबावमा सरुवा गरिएको चर्चा छ। त्यस्तै पीडित पक्षसँग गौर हत्याकाण्डको अनुसन्धान गर्ने वचन दिएर सहमति नै गरे पनि गौर घटनामा सत्तारूढ गठबन्धन जसपा अध्यक्ष उपेन्द्र यादव विरुद्धको मुद्दा अगाडि नबढाउन प्रचण्ड सरकार तयार भए। नेताहरू स्वीकार गर्न तयार छैन, तर सरकारको सुशासनको छलाङमा शीर्ष राजनैतिक दलले नै काँडेतार बिछ्याइदिएपछि अहिले प्रचण्ड सरकारले सुरु गरेको भ्रष्टाचार विरुद्धको अभियान आफ्नै लागि गलपासो बनेको छ।
लचकतामा लचक पनि हुनुहुन्छ, कठोर हुँदा कठोर पनि हुनुहुन्छ। त्यसो हुनाले लचक हुनुभयो, प्रतिपक्षले मिलाउनु भयो। अहिले हिजो कठोर हुनुभएको थियो, अहिले लचक हुनुभयो, तर फेरि अर्को कठोर ढङ्गले अगाडि बढ्ने कुरा। युद्ध सुरुवात गर्नु चाहिँ ठुलो निर्णय थियो, गम्भीर निर्णय थियो, शान्ति प्रक्रिया आउनु पनि गम्भीर निर्णय थियो। त्यस्तै अहिले भ्रष्टाचार विरोधी जुन फाइल, भ्रष्टाचारीहरूको जुन फाइल खोल्नु भएको छ, यो पनि ठुलो जोखिम, ठुलो निर्णय हो। जोखिम पनि छ यहाँ। अब जो प्रश्न उठाइरहनु भएको छ, यहाँ जोखिम छ, जोखिम पनि छ। तर उहाँले सबै खालका जोखिमलाई मोलेर चाहिँ यो निर्णय गर्नुभएको छ। सत्तासँग साटेको भन्ने जुन बाहिरी प्रचार भएको छ सञ्चार माध्यममा, त्यो सबै झुटो हो।
गृहमन्त्री र प्रधानमन्त्रीमाथि नै तस्करीलाई सघाएको आरोपमा सत्ताधारी सकसमा छन्। ठूला प्रकरणहरूमा नेताहरूको नाम आएपछि सरकार नै ढल्ने खेल जित्न प्रचण्डले सत्तासँग सुशासन साटेको विश्लेषणले माओवादी उदाङ्गो बनेको छ। शीर्ष नेताहरूकै सहमतिमा गठबन्धन र नेताहरूको स्वार्थमा प्रचण्ड नेतृत्वको सरकारमाथिको आशाको भ्रूण हत्या भएको विश्लेषण हुन थालेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि नैतिक प्रश्नको ठाडो बाणी वर्षन थालेको छ।
छानबिन स्वायत्त र स्वतन्त्र रूपमा हुन्छ, निर्दोष उम्किँदैनन्, दोषी पर्दैनन् र जहाँसुकैबाट जस्तोसुकै दबाब आए पनि त्यसलाई सुनिँदैन भन्ने नारायण काजी श्रेष्ठ के अब यो प्रकरणपछि छानबिनको बिचैमा र छानबिनलाई प्रभावित गरेर अगाडि बढिरहेका प्रहरी अधिकारीहरूको ट्रान्सफरपछि के उनी त्यो पदमा रहन सुहाउँछ?
सत्तारोहणसँगै ठूला भ्रष्टाचार प्रकरणको पर्दाफास गरेर बटुलेको विरासत भ्रष्टाचारका भिआइपी काण्डहरू सामसुम पारेपछि अझ सत्तासँग सुशासन साटेको प्रचण्ड सरकार अलमलमा मात्र छैन, आफ्नो विरासत नै भिरालोमा पारेका छन्। प्रचण्ड नेतृत्वको सरकारसँग नागरिकको आशा धमिल हुन थालेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
संघ र प्रदेशका सांसद विकास कोष कार्यक्रमलाई सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश मार्फत रोक लगाएसँगै सांसदहरू रुष्ट बनेका छन्। संसदमा सत्ता पक्षकै सांसदले सर्वोच्चको निर्णयमाथि नै प्रश्न उठाउँदै आपत्ति जनाएका छन्। एक रिपोर्ट।
सांसद विकास कोषको व्यवस्थालाई तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश जारी भएसँगै सत्ता पक्षकै नेताहरूले आपत्ति जनाएका छन्। कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले सांसद विकास कोष सम्बन्धी रिटको सुनवाईका क्रममा सर्वोच्च अदालतको आदेश शक्ति पृथकीकरणको सिद्धान्त विपरीत रहेको दावी गरे। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले सीमाभित्र रहेर काम गर्नुपर्ने भन्दै उनले राज्यका तीन अङ्गले अर्काको सीमामा हस्तक्षेप गर्दा लोकतन्त्रलाई कमजोर पार्ने काम हुने ठोकुवा गर्दै अदालतको निर्णयमाथि प्रश्न गरेका छन्।
हाम्रो संविधान, हाम्रो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भनेको शक्ति पृथकीकरणको सिद्धान्तमा उभिएको व्यवस्था हो। शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्तमा उभिएको हो। सर्वोच्च अदालतले जुन आदेश गरेको छ, यो आधारभूत रूपले लोकतन्त्रको शक्ति पृथकीकरणको सिद्धान्तका विपरीत छ। किन त भन्दा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका राज्यका तीनटा अङ्ग हुन्छन्। तीनटा अङ्गले आफ्नो सीमारेखाभित्र बसेर काम गर्नुपर्छ। ती सीमारेखाको उल्लङ्घन गरेर अर्काको सीमाभित्र प्रवेश गर्ने भनेको त्यसले शक्ति सन्तुलनलाई बिगार्छ, पृथकीकरणको सिद्धान्तलाई उल्लङ्घन गर्छ र त्यसले प्रकारान्तरले लोकतन्त्र कमजोर हुन्छ।
देशभर लम्पी स्किन रोगले महामारीको रूप लिँदै गर्दा नियन्त्रणका लागि बजेट छुट्याइएको बारे सदन मार्फत जानकारी गराइएको छ। 5 महिनासम्म लम्पी स्किन रोगबाट 14,46,459 पशु बिरामी परेका छन्। त्यसमध्ये 12,88,759 निको भएका छन् र 52,448 पशु मरेका छन्। लम्पी स्किन रोगले महामारीको रूप लिइरहेका बेला कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले महामारी नियन्त्रणका लागि 47 करोड रुपियाँ रकम विनियोजन गरेको बताए। मन्त्री भूषालले चालु आर्थिक वर्षमा महामारी नियन्त्रणका लागि प्रत्येक पालिकामा संघीय सशर्त अनुदान अन्तर्गत जाने गरी 47 करोड रुपियाँ विनियोजन गरिएको र खोप कार्यक्रम सञ्चालन गर्न 5 करोड 60 लाख रुपियाँ रकम विनियोजन गरिएको बताए।
आगामी आर्थिक वर्ष 2080-81 का लागि प्रत्येक स्थानीय तहमा महामारी नियन्त्रण गर्न सङ्घीय सशर्त अनुदान अन्तर्गत जाने गरी 47 करोड रकम विनियोजन गरिएको छ। महामारी नियन्त्रणका लागि खोप कार्यक्रम सञ्चालन गर्न 5 करोड 60 लाख रकम विनियोजन गरिएको छ।
पछिल्लो पटक धरानमा राष्ट्रिय जनावरकै मासुको भोज भतेर गरेको भिडियो सार्वजनिक भएपछि सदन र सडकबाटै आवाज उठिरहेको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले राष्ट्रिय जनावरलाई काटेर भोज भतेर गरेर मिडियामा देखाइरहँदा समेत सरकार बोल्न नसकेको भन्दै आपत्ति जनाए। यही न्युमा धार्मिक द्वन्द्व हुन सक्ने भन्दै राप्रपाले चिन्ता व्यक्त गरेको हो।
हाम्रो राष्ट्रिय जनावरलाई खुलेआम काटेर भोज भतियार गरिकन मिडियामा देखाउन गइराखेका छन्। के यो कुनै तत्त्वले या बाहिरी प्रभावबाट त हुन गइराखेको छैन। हाम्रो सरकारले यो प्रति के हेरिराख्नु भएको छ? एक शब्द बोल्न सकिराखेका छैनन्। यदि यही न्युमा धार्मिक द्वन्द्व या जातित्व द्वन्द्व भयो भनेदेखि के हुने होला? कसैले यसप्रति हामी मान्नेहरूले पनि कहिले सोचेका छौँ?
प्रतिनिधि सभामा भदौ 12 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रश्नोत्तर गर्ने भएका छन्। सभामुख देवराज घिमिरेले बिहिबारको बैठकमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रमबारे जानकारी गराएका हुन्। प्रश्नोत्तर कार्यक्रममा 15 जना सांसदले प्रधानमन्त्रीलाई प्रश्न सोध्न पाउनेछन्। सभामुख घिमिरेका अनुसार यस पटक समूह 2 मा रहेका सांसदहरूले प्रश्न सोध्न पाउनेछन्। झण्डै एक महिनापछि बुधबार हिजोदेखि सुरु भएको बैठकमा बिहिबार भने जनजीविकाका विषयले प्राथमिकता पाएका छन्।
प्रतिनिधि सभा सञ्चालन भएको 8 महिनापछि संसदीय समितिको नेतृत्व चयन हुने भएको छ। समिति सभापतिको निर्वाचन भदौ 11 गतेका लागि तोकिएको छ। सभामुख देवराज घिमिरेको कार्यकक्षमा भएको प्रमुख 4 राजनीतिक दलका प्रमुख सचेतकहरूको बैठकले भदौ 11 गते 10वटै विषयगत समिति सभापतिको निर्वाचन गर्ने निर्णय गरेको हो। यसका लागि भदौ 10 गतेदेखि नै प्रक्रिया प्रारम्भ हुने नेकपा एमालेका सचेतक महेश बोर्तौलाले जानकारी दिनुभयो।
चारवटा दलका विशेष गरी प्रमुख सदस्य सचेतकहरूको छलफल भयो। विशेष गरी हाउसका कतिपय महत्त्वपूर्ण विषय र संसदीय समितिका सभापतिहरूको अविलम्ब त्यसको निर्वाचन गर्नुपर्ने, टुङ्ग्याउनु पर्ने विषयमा भयो। मेरो विचारमा हामीले एउटा निर्णय गरेका छौँ, 11 गते सबै 10वटा विषयगत समितिका सभापतिको निर्वाचन हुनेछ। 10 गते त्यसको सभापतिको उम्मेदवार चयन गर्ने प्रक्रिया आरम्भ हुनेछ। यसरी अब प्रतिनिधि सभाका विषयगत समितिका सबै समितिले नेतृत्व पाउने कुराको सुनिश्चित भएको छ। आजै सूचना प्रकाशित हुनेछ। आज यही महत्त्वपूर्ण निर्णय गरेका छौँ।
संसद बैठक बस्न थालेको 5 महिनामा संसदीय समिति गठन भए पनि सभापति चयन नगरी ज्येष्ठ सदस्यको अध्यक्षतामा बैठक सञ्चालन गरिँदै आएको थियो। प्रतिनिधि सभा अन्तर्गत 10वटा विषयगत समिति रहेका छन् भने राष्ट्रिय सभाका सदस्यहरूको प्रतिनिधित्वसहित 2वटा संयुक्त समिति रहेका छन्। समितिहरूमा सभापति चयन प्रक्रियामा ढिलाइ हुँदा विधेयकहरूमाथिको छलफल लगायतका विषय प्रभावकारी हुन सकेको थिएन। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चर्चामा आइरहने एमाले अध्यक्ष केपी शर्मा ओलीका अभिव्यक्तिमा सत्तालाई तीखो प्रहार गरिएको हुन्छ। प्रचण्डले फागुन 12 मा धोका दिएपछि त्यो श्रृङ्खला झन व्यापक बनेको छ। आज मात्रै ओलीले आफूलाई गोली हान्न सक्ने आशयको अभिव्यक्ति दिएका छन्। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने, मलाई गोली हान्न सक्छन् तर हत्कडी लगाउन सक्दैनन्। एउटा शक्तिशाली पार्टीको अध्यक्ष र पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिबाट आएको अभिव्यक्ति चान्चुने छैन। ओलीलाई कसले गोली हान्न खोज्यो भन्ने सवालको बीजारोपण पनि यसले गरेको छ। तर पछिल्लो समय ओली पक्राउ पर्छन् भन्ने दाबी सहित सार्वजनिक भएका भनाइलाई लक्षित गरी ओली बोलेको देखिन्छ।
केपी ओलीलाई हत्कडी लाग्यो, जेल गयो। कसैले मलाई गोली हान्न सक्छ, आपत्ति छैन, तर मलाई अब पहिले जस्तै गरेर पञ्चायत कालमा जस्तै गरेर हुँदै नभएका कुरामा 10 वर्ष कैद गर्ने, 10 वर्ष भुक्तान भएपछि 4 वर्ष यसै थुन्यो, 14 वर्ष म जेल बसेँ नि, 14 वर्ष बस्दा 10 वर्ष सजाय भनेर सुनायो, 10 वर्ष पुरा भएपछि 4 वर्ष छोड्दै छोडेन यत्तिकै। त्यस्तै गर्ने हो भने त त्यो बेग्लै कुरा, झुटैमा जाने हो भने। तर कानुनले केपी ओलीलाई हत्कडी लगाउन सक्ने कुनै ठाउँ केपी ओलीले राख्दै राख्दैन, राखेकै छैन कहिले।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार काण्डका फाइलहरू खोल्ने र बीचमै अलपत्र पार्ने श्रृङ्खला सुरु गरेको छ। यसअघि नै खोलिएका फाइलहरूले निष्कर्ष भेट्टाएका छैनन्, तर ओली जोडिएको गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना सम्बन्धी फाइल खोल्ने चर्चाले ओलीलाई झस्काइरहेको छ। फलत ओलीले सोही विषयमाथि टेकेर हिजो आफू मन्त्री वा प्रधानमन्त्री हुँदा आफूले कानुनी रूपमा हतकडी लगाउने ठाउँ नछोडेको तर प्रतिशोध साधेर आफूलाई गोली हान्न सक्ने ठाउँ रहेको दावी गरेका हुन्। गिरिबन्धुकै चर्चापछि बुधबार मात्रै ओलीले त्यो छानबिन गर्न आवश्यक नै नभएको तर सरकारले चाहे गरोस् भन्ने जवाब दिएका थिए।
चिया बगान छ झापामा, छ
यो त्यसो होइन, तपाईँको पनि त्यसमा सहमति केही भएको भन्ने कुरामा अलिकति हजुर।
चिया बगानमा सहमति छ, हुनुपर्छ।
अनि
अनियमितता के को अनियमितता, कहाँबाट अनियमितता आउँछ? अनि गिरिबन्धु भनेको हो म हो।
गृहबन्धु
गिरिबन्धुले चिया स्टेट लगाएका छन्, उनीहरूले चिया बनाएका छन्। अनि बिना कानुन पहिले जमिन दिएको थियो सट्टा भर्ना, अहिले हामीले कानुन बनाइदिएका छौँ, अरू केही गरेका छैन। त्यति हो। Thank you.
यसमा छानबिन हुनुपर्छ भन्ने लाग्छ हजुरलाई पनि?
जरुरी नै छैन, गर्न मन लागि गरे हुन्छ।
एमाले अध्यक्ष ओलीको बोली यसै फुटेको होइन, सरकारले आफ्ना विरुद्ध कुनै निर्णायक कदम चाल्न सक्छ भन्ने बुझेरै फुटेको हुन सक्ने भाव ओलीको भनाइमा झल्किन्छ। किनकि केही दिन अघि मात्रै सम्पादकहरूलाई बालुवाटारमा बोलाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धुको फाइल पनि बिस्तारै खोल्ने दावी गरेका थिए। हरेक मुद्दामा सरकारलाई अप्ठ्यारो पार्ने गरी कदम चालिरहेका ओलीलाई साइजमा राख्न हो वा साँच्चीकै कसैलाई नछोड्ने नियतिका साथ हो अथवा फाइल खोलेर बीचमै कुनै सौदाबाजी गर्न हो, प्रधानमन्त्रीले फाइल खोलेरै छोड्ने सङ्केत गरेका छन्। जनसत्ता पक्षकै सांसदले ओली एक वर्षभित्रै पक्राउ पर्ने शङ्कास्पद अभिव्यक्ति दिएपछि ओली आक्रोशित हुनु र भट्किनुले अर्थ दिएको छ।
यो सुन काण्डमा केपी ओलीको नाम आइसकेका छ, केपी ओली जोडिसकेका छन्। हो, एकदम एकदम। लगायतका जति काण्डहरू छ सबै काण्डमा केपी ओली एक नम्बरको नाम आइसकेपछि तिमीले अथवा तपाईँले माननीय गृहमन्त्री ओलीले किन समात्नु भएको छैन भनेर बोले, हामीले पनि बोलिरहेछौँ। ओलीजी पक्राउ पर्ने होइन, चाँडै समातिँदैछन्। त्यो कारणले प्रत्येक दिन सदन अवरोध गर्ने, अनेक बहाना निकाल्ने, अनेक कुरा गर्ने काम गरिरहेछन्। समातिन्छ भनेर यो खालका बखेरा झिकिरहेछन्।
राष्ट्रिय राजनीतिमा एकपछि अर्को हार्दै आएका ओलीको छटपटी बढ्नु स्वाभाविकै हो, तर मर्ने मार्ने सम्मका अभिव्यक्ति आउनुको अन्तर्य बुझ्न कठिन छ। ओली राष्ट्रिय राजनीति मात्रै होइन, आफ्नै पार्टीभित्र पनि घेराबन्दीमा छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको नेतृत्वमा ल्याउन नेताहरूले गृह कार्य चलाएपछि ओली यसै पनि रुष्ट छन्। ओलीका एजेन्डालाई कुनै पनि पार्टीले पत्याइरहेका छैनन्। हिजो सँगसँगै हिँडेका रासोपा र राप्रपा पछिल्लो उच्च स्तरीय छानबिन समिति बनाउने एमालेको मागमा सकारात्मक थिएनन्। तैपनि संसद बन्दका बन्दै भएपछि सरकारले एमालेको मागलाई सम्बोधन गरेको छ। सधैँ वाह वाही हुने बाबरानको भ्यालु हिजो आज बालकोटमा घट्न थालेको छ। त्यसको कारण भने ओली सत्ताको खेलमा हार्नु हो। सत्ता नभएपछि पछाडि लाग्ने कार्यकर्ता समेत रहँदैनन्। अर्को हरेक भ्रष्टाचारका फाइल खोलिँदा ओलीकै नाम अग्रभागमा आउने गरेको छ। कतै न कतै उच्च स्तरीय छानबिन समितिकै माग गरेर एक महिना संसद बन्द गर्नुका पछाडि आफू जोडिएका भ्रष्टाचारका काण्डमा सौदाबाजी खोज्न रचिएको अस्त्र त होइन शङ्का गर्न थालिएको छ। फलत ओली कसैको डरमा छन् तर आफ्नै बोलीको भरमा छैनन्। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
जिल्ला प्रहरी परिसर काठमाडौँले वैदेशिक रोजगारीमा पठाइदिन्छु भनेर ठगी हुने क्रम बढ्दै गएको भन्दै सचेत रहन आग्रह गरेको छ। आज पत्रकार सम्मेलन गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँले यस बारेमा नागरिकहरू सचेत हुनुपर्ने बताएको हो। पत्रकार सम्मेलनमा बोल्दै जिल्ला प्रहरी परिसर काठमाडौँका वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले पार्सल तथा डलर पठाई कर बापतको रकम जम्मा गर्न लगाई ठगी गर्ने क्रम बढेको बताउनुभयो। उहाँले सबैभन्दा धेरै उजुरी र निवेदन वैदेशिक रोजगारीमा पठाइदिन्छु भनेर ठगी गरिएको आउने गरेको बताउनुभयो।
वैदेशिक रोजगारीमा पठाइदिन्छु भने सबभन्दा धेरै समस्या अहिले एक त यसै बेरोजगार छन्, बेरोजगार भएको अवस्थामा वैदेशिक रोजगारमा पठाउँछु भनेर ठगी गर्नेहरूको सङ्ख्या पनि ठुलै छ। ब्याङ्क खातामा अनधिकृत पहुँच पुर्याई रकम चोरी गर्ने अर्काको ब्याङ्क खातामा, अब यो त्यही भएर ब्याङ्कको खाता हुँदैमा पनि सुरक्षित हुँदैन, सुरक्षित राख्नुपर्ने अवस्था पनि छ।
प्रहरी वरिष्ठ उपरीक्षक कार्कीले मोबाइल चोरीको निवेदन पछिल्लो समय बढ्दै गइरहेको पनि बताउनुभयो। सुन प्रकरणको अनुसन्धान गर्न जाँचबुझ आयोग गठन गर्ने सहमतिको मसी सुक्न नपाउँदै यसको विश्वसनीयतामाथि नै प्रश्न उठ्न थालेको छ। दलहरू बीचको सहमतिले झण्डै एक महिनादेखि बन्धक बनेको सदन त सुचारू भएको छ नै, नेताहरू भने एकअर्कामा खिसी टिउरीमा उत्रिएका छन्। एक रिपोर्ट।
सुन प्रकरणको अनुसन्धान गर्न जाँचबुझ आयोग गठन गर्ने दलीय सहमतिसँगै संसद सुचारू त भयो, तर यसको विश्वसनीयतामाथि प्रश्न उठेको छ। संसद सुचारू गराउन एमाले मनाउने अस्त्रको रूपमा एक महिनापछि आयोग गठनको सहमति गरेको भनेर सत्तारूढ दलका सांसदहरूले खिसीटिउरी गर्न थालेपछि एमालेका नेताहरू थप रिसाउन थालेका छन्। साउनमा पक्राउ परेको सुन भदौमा सहमति गर्ने र असोजमा उच्चस्तरीय छानबिन आयोग बनाउने विषय सफल अवतरणकै लागि मात्र भएको विषय बुझ्न कठिन छैन। सत्तापक्षकै नेताले दिने गरेका अभिव्यक्तिले पनि यसको पुष्टि गर्छ। सुन प्रकरणका लागि छानबिन गर्न बन्ने उच्चस्तरीय आयोग बनाउने कुरा प्रतिपक्षलाई विश्वासमा लिनका लागि बनाइएको रङ्गीन टालो भएको काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको टिप्पणी छ।
अब यो यस्तो हो, साउनमा सुन पक्रा पर्यो हैन, भदौमा सहमति भयो, असोजमा चाहिँ छानबिन समिति बन्ने भनेपछि त्यसले के बुझियो भन्दाखेरि भने यो अलिकति चाहिँ प्रतिपक्षलाई विश्वासमा लिएर जानका लागि एउटा चाहिँ रङ्गीन टालोको व्यवस्था गरियो।
महामन्त्री शर्माले आयोग गठनलाई प्रतिपक्षी रिजाउने रङ्गीन टालोको संज्ञा दिँदा एमालेका उपमहासचिव विष्णु रिमालले सत्तापक्षको नियतिमाथि नै खोट लगाएका छन्। यद्यपि छानबिन आयोग बनाउन सहमति गर्ने सत्ता र प्रतिपक्ष दुवैको नियत भने खासै फरक देखिँदैन। यसअघि सरकारले 60 दिनसम्म सीआईबीले नै अनुसन्धान गर्ने, त्यसपछि आयोग गठन गरेर जान सक्ने बताउँदा नटेरेको एमाले अहिले आफै एक महिनापछि आयोग गठन गर्न सहमत हुनुले पनि उनीहरूको गतिविधि आफैमा विवादित छ। साङ्गठनिक अपराधमा 60 दिनको हदम्याद कटिसकेपछि स्वतः मुद्दा दर्ता हुने प्रावधान हुँदा आयोग गठन पनि मुद्दा दर्ता गरिसकेपछि नै हुने भएको छ। तर पहिले केही दिन ढिलो हुँदा बर्बाद हुन्छ भनेका ओली अहिले भदौ 5 मा धकेलिँदा पनि सन्तुष्ट छन्।
यो सत्ता पक्षले अलिकति ढिलो गर्न चाहेको हुनाले हामीले त्यसमा सम्झौता गर्नु पर्यो।
जाँचबुझ आयोग गठन गर्ने हुँदा सत्तापक्ष र प्रतिपक्ष दुवैले उपलब्धिकै रूपमा लिनुपर्ने हो। तर नेताहरूले दिने अभिव्यक्तिले काम गर्नका लागि भन्दा पनि आयोग बनाउनकै लागि मात्रै बनाइएको जस्तो देखाएको छ। सहमति निकालेकोमा उनीहरू आफैमा यसले समाधान दिन्छ भन्नेमा विश्वास देखिँदैन। सहमतिको मच्छी सुक्न नपाउँदै दिलाएको अविश्वसनीयताले अब बन्ने आयोग पनि विगतका लोकेन्द्र मल्लिक, कृष्णजङ रायमाझी, शारदा प्रसाद त्रिताल, खिलराज रेग्मी नेतृत्वमा बनेका विभिन्न आयोग जस्तै हुने पक्का छ। आयोग बनाउने भनेकै अपराधको ढाकछोप गर्ने प्रपञ्च रहेको जानकारको बुझाइ छ।
संसदीय व्यवस्थामा के हुन्छ भने यस्ता खालका चाहिँ भ्रष्टाचार हुन्छन्, बदमासी हुन्छन्, अत्याचार हुन्छन्, लुटपाट हुन्छन्। एकछिनलाई तपाईँ चाहिँ थन्काउनलाई तपाईँ चाहिँ आयोग बनाउने र त्यो आयोगले जो प्रतिवेदन चाहिँ दिन्छ ती भ्रष्टाचार गरेकै नै चाहिँ सत्तामा सरकार लागू गर्ने ठाउँमा ती नै हुन्छन्। हेर्नुहोस्, त्यो लागू गर्दैछन्। एउटा उपाय के हो भन्नुहुन्छ भने हो त्यो के हो त?
ढाकछोपको प्रपञ्च हो यो।
संसद खोल्नकै लागि मात्र गठन हुने जस्तो देखिएको आयोगको अपनत्व खासमा कुनै पार्टीले गरेका छैनन्। दुवै पक्ष नहार्ने गरी गरिएको सहमतिबाट दलहरूले एउटा निकास त निकालेका छन्, तर निक्लिएको त्यो निकास औपचारिक र जनताको आँखामा छारो हाल्ने खालको मात्रै भएको नेताहरूले दिने अभिव्यक्तिबाट प्रष्ट हुन्छ। यस्तो झारा टार्न बन्ने आयोगले सुन तस्करीको समस्या समाधान हुनेमा आम जनताले विश्वास गर्न सकिरहेका छैनन्। जनतामुखी भन्दा पनि काम चलाउनकै लागि मात्र आयोग गठन गर्नु परेको नेताहरूले स्वीकारिरहँदा यसको विश्वसनीयता र यसबाट हुने समस्या समाधानमा विभिन्न शङ्का र उपशङ्काहरू उब्जिएका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। गृह मन्त्रालयले अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारीलाई मन्त्रालयमा तानेको छ। सुन तस्करीमा संलग्न भनिएका चिनिया नागरिक दावा छिरिङसँग जोडिएर सार्वजनिक रूपमा प्रश्न उठेपछि अधिकारीलाई मन्त्रालयमा तानिएको हो। अधिकारी र दावाबीच सामाजिक सञ्जाल च्याटमा कुराकानी भएको सार्वजनिक भएको थियो। विवादित व्यक्तिलाई जिम्मेवारीमा राख्नु हुँदैन भनेर फिर्ता बोलाइएको र उनलाई मन्त्रालयको अतिरिक्त शाखामा हाजिर गराइएको मन्त्रालयका एक अधिकारीले बताएका छन्। पशु सम्बद्ध निकायहरूले विभिन्न माग राख्दै पशु सेवा विभागको गेटमा ताला लगाएका छन्। आर्थिक वर्ष 2080-81 को बजेटमा पशु सेवा विभाग अन्तर्गतका विभिन्न कार्यालयहरूलाई गाभ्ने, खारेजी गर्ने र शून्य बजेट विनियोजन गरेको भन्दै सम्बद्ध निकायहरू आन्दोलित भएका हुन्। नेपाल भेटेनरी एसोसिएसन, नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक संघ, Nepal para veterinary and livestock association लगायतका पशु सेवासँग सम्बन्धित विभिन्न संघ संस्थाहरूले बिहिबारदेखि विभागको मूल गेटमा ताला लगाएका हुन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव डाक्टर उमेश दाहालले पशु सेवाका संरचनाहरूमाथि सरकारले प्रहार गरेकोले आन्दोलन गर्न बाध्य भएको बताउनुभयो। लम्पी स्किन लगायतका रोगको आक्रान्त भएको बेला पशुका संरचना खारेज गर्नु उपयुक्त नहुने उहाँको भनाइ थियो।
लगायत मन्त्रालयमा चाहिँ यो वार्ता बढेर सार्थक वार्ताद्वारा चाँडोभन्दा चाँडो टुङ्ग्याउनु पर्छ भन्ने चाहिँ मेरो आफ्नो राय राखिसकेको छु। र मैले हिजो पनि यो उहाँहरूसँग पनि छलफल गरेर आन्दोलन लामो गर्ने भन्दा पनि हामी आफ्नै संस्थाभित्र छौँ भने चाहिँ हामीले सोल्युसन खोज्यौँ। र यस पशु सेवाको जुन महत्त्व छ यहाँलाई थाहा छ, अहिले लम्पी स्किनले देश आक्रान्त भएको अवस्था छ र लम्पी स्किन मात्रै नभएर चाहिँ अरू थुप्रै रोगहरूको खोपहरू पनि नेपालमै बन्छ। अब हामी त खोपहरूमा यस्तो राम्रो अवस्थामा छौँ कि यी खोपहरू चाहिँ बाहिर निर्यात गर्न सक्ने, सरकारले उत्पादन गरेको खोपहरू बाहिर चाहिँ हामीले दिन सक्ने अवस्थामा चाहिँ भनौँ न एक्सपोर्ट गर्न सक्ने, निर्यात गर्न सक्ने अवस्थामा पुगिसकेका छौँ।
सरकारले सम्पूर्ण पशुपक्षी क्षेत्रका निकायहरूमा विद्यमान संरचना अनुसार बजेट तत्काल व्यवस्था गर्नुपर्ने, पशुपक्षी संक्रमण रोगहरू नियन्त्रणमा जुट्नुपर्ने लगायतका माग राखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले गौरा पर्वलाई आगामी वर्षदेखि राष्ट्रिय पर्वको रूपमा मनाउने घोषणा गर्नुभएको छ। पछिल्लो समय राजधानीमा पनि गौरा पर्व मनाउन थालिएको छ। पर्वको अवसरमा काठमाडौँको टुडीखेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री लगायतका शीर्ष नेताहरूको उपस्थितिमा मनाइएको छ। कार्यक्रममा प्रधानमन्त्री दाहालले आफू सुदूरपश्चिमका जनताको विकास नभई मुलुकको समृद्धि सम्भव छैन भन्ने विषयमा प्रष्ट रहेको बताउनुभयो। उहाँले सुदूरपश्चिमको शिक्षा क्षेत्रलाई अघि बढाउन आफूले विगतदेखि नै पहल गर्दै आएको समेत बताउनुभयो।
सुदूरपश्चिमका जनताको भावनालाई कदर गरेर जानुपर्छ भन्ने कुरामा हामी प्रष्ट गरेका छौँ र आजको यो मञ्चबाट सबभन्दा पहिला म गौरा पर्वलाई राष्ट्रिय पर्व घोषणा गर्ने निर्णय लिएर मन्त्री परिषदमा जाने म घोषणा गर्न चाहन्छु।
गौरालाई सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रका मानिसले ऐतिहासिक मौलिक पर्वको रूपमा लिने गरेका छन्।
अब पालो आर्थिक समाचारको। हप्ताको अन्तिम दिन आज शेयर बजारमा गिरावट आएको छ। लगातार घटेर 2 महिनापछि गत सोमबार 2000 को बिन्दुबाट तल झरेको नेप्से मंगलबार र बुधबार बढेको थियो, तर आज पुनः घटेको हो। आज बजार परिसूचक नेप्से 31.52 अङ्कले उच्च गिरावट हुँदा 2013.93 को बिन्दुमा बन्द भएको छ। हिजो बुधबारको तुलनामा आज नेप्से 1.54% गिरावट भएको हो। नेप्सेमा गिरावट भए पनि कारोबार रकम भने 1.5 अर्ब नागेको छ। आज नेप्सेमा 40,800 वटा कारोबारमा 46,57,137 किता सेयर किनबेच हुँदा 1 अर्ब 55 करोडको कारोबार भएको छ। बागमती प्रदेशभित्र चल्ने सार्वजनिक गाडीको भाडा बढेको छ। प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले आज बिहिबारदेखि लागू हुने गरी भाडा बढाएको हो। अब काठमाडौँ उपत्यकामा 5 किलोमिटरसम्मको न्यूनतम भाडा दर 1 रुपियाँले बढेर 19 रुपियाँ कायम भएको छ। त्यस्तै 10 किलोमिटरसम्मका लागि 26 रुपियाँ, 15 किलोमिटरसम्मका लागि 31 रुपियाँ, 20 किलोमिटरसम्मका लागि 35 रुपियाँ र 20 किलोमिटर भन्दा माथिका लागि 40 रुपियाँ भाडा कायम भएको छ। काठमाडौँ उपत्यका बाहिर प्रदेशभित्र चल्ने मध्यम दूरीका यात्रुवाहक गाडीको भाडा 5.31% बढेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। मस्को उत्तर पश्चिम इलाकामा भएको एक विमान दुर्घटनामा वाग्नर सेनाका प्रमुख एभगिनी प्रिगोजिनको मृत्यु भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध विद्रोह गरेका एभगेनी प्रिगोजिनको बुधबार राति भएको विमान दुर्घटनामा मृत्यु भएको हो। मृत्युसँगै मिश्रित प्रतिक्रियाहरू समेत आइरहेका छन्। एक रिपोर्ट।
रुसमा भएको निजी विमान दुर्घटना हुँदा वाग्नर समूहका कमान्डर येभगेनी प्रिगोजिन सहित विमानमा सवार रहेकाहरूको मृत्यु भएको छ। विमानमा 7 यात्री सहित चालक दलका 3 जना सवार थिए। येभगेनीसँगै दुर्घटनामा सिरियामा वाग्नर समूहबाट लडेका प्रभावशाली लडाकु दिमित्री उत्किन पनि परेका छन्। उनकै उक्साहटबाट प्रिगोजिनले मस्को लक्षित आक्रमण थालेको बताइन्छ। यस हवाई दुर्घटनालाई विभिन्न कोणबाट विश्लेषण गरिएको छ। कतिपयले रुसले नै उक्त विमान खसालेको भनेका छन्। अमेरिकी जासुसी संयन्त्र सीआईएका प्रमुख विलियम बर्न्सले प्रिगोजिनले पुटिनसँग बदला लिन खोजेको भनेका छन्। यो घटनाको पछाडि पुटिनकै हात रहेको उनको जिकिर छ। वाग्नर समूहले मस्को लक्षित आक्रमण गरेसँगै त्यस लडाकु दस्तालाई युक्रेनमा कमै जिम्मेवारी दिएको थियो। युक्रेनपछि वाग्नर समूह अफ्रिकाको मिसनमा केन्द्रित थियो। केही हप्ता अगाडि मात्रै प्रिगोजिनले रुसी रक्षा मन्त्री विरुद्ध विद्रोह गरेका थिए। युक्रेनको लडाईँमा अग्रपन्थीमा रहेका वाग्नरलाई रुसको रक्षा मन्त्रालयले पर्याप्त हतियार उपलब्ध नगराउँदा आफ्नो धेरै सदस्य मारिएको भन्दै त्यसको मूल्य रुसले चुकाउनु पर्ने चेतावनी दिएका थिए। प्रिगोजिन एक रेस्टुरेन्टका मालिक थिए। उनको रेस्टुरेन्ट चाँडै नै प्रसिद्ध भयो। रेस्टुरेन्टको लोकप्रिय यति बढ्यो कि रुसी राष्ट्रपति पुटिन आफैले विदेशी पाहुनालाई येभगेनीको रेस्टुरेन्टमा खान लैजान थाले। यसरी उनी रुसी राष्ट्रपति पुटिनको नजिक पुगेका थिए। पुटिनसँगैको आफ्नो निकटताको फाइदा उठाउँदै खानपानको व्यवस्था सुरु गरेर रुसी सेना र स्कुलका बच्चाहरूलाई खुवाउन सरकारी ठेक्का लिन थाले, जसका कारण उनलाई पुटिनको भान्सेको रूपमा चिनिन्थ्यो। यिनै होटलका मालिक थिए जसले रुसी सेनाको समर्थनमा एक निजी सेना बनाए, जसलाई वाग्नर समूह नाम दिएको थियो। यस निजी सेनामा सेवानिवृत्त सैन्य अधिकारी र जवानहरू समावेश थिए। वाग्नर समूहले सिरिया, लिबिया र माली र मध्य अफ्रिकी देशहरूमा पनि क्रूर मिसनहरू गरेको आरोप छ। येभगेनीको मृत्युपछि अहिले त्यस समूहलाई अरूले हाँक्नै नसक्ने टिप्पणी भइरहेको छ। पूर्व हवाई मार्शल तथा सैन्य विश्लेषकले वाग्नरको भविष्यबारे टिप्पणी गर्दै भनेका छन्, प्रिगोजिनको उपस्थिति बिना वाग्नर समूह केही पनि होइन। प्रिगोजिन बिना वाग्नर दारा र नङ्ग्रा भाँचिएको बाघ झैँ हुनेछ। अब त्यस लडाकु दस्ताको पतन हुने मार्शलको भनाइ छ। लामो समयदेखि युक्रेन विरुद्धको लडाईँमा अग्रपन्थीमा लडेका येभगेनीको मृत्युले रुसको सैन्य क्षेत्रमा ठूलो धक्का पुगेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फाको साधारण सभा विधान सम्मत गर्न फुटबल क्लबहरूले राष्ट्रिय खेलकुद परिषद राखेपसँग अनुरोध गरेका छन्। एन्फाको विशेष साधारण सभा भदौ 24लाई तय भएको छ। उक्त साधारण सभामा सदस्यहरूको भौतिक उपस्थिति, लेखा परीक्षक नियुक्ति र बाँकी बक्यौता रकम तत्काल भुक्तानी गराइदिन लगायतका माग राख्दै विभिन्न श्रेणीका 35 क्लबले माग राखेका छन्। विधान विशेष परिस्थिति, महामारी र असहज अवस्थामा मात्र भर्चुअल बैठक गर्न मिल्ने व्यवस्था लेखिएको छ। त्यस्तै सदस्यहरूको भौतिक उपस्थितिमा विभिन्न विषयहरूमा समेत सहज छलफल गर्न पाउने विधानको धारा 37 को 6 सम्बद्ध व्यवस्थालाई कुण्ठित नगरियोस् भन्ने माग क्लबहरूले राखेका छन्। त्यस्तै क्लबहरूले गत महिना 19 गते बसेको बैठकले लेखा परीक्षक एलएससी एसोसिएटलाई लेखा परीक्षकमा नियुक्ति गर्ने निर्णय भइसकेको अवस्थामा पुनः सोही निर्णयलाई अनुमोदन गर्ने हेतुले बोलाइएको विशेष साधारण सभाको कुनै औचित्य नभएको लगायतको माग गर्दै ध्यानाकर्षण गराएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोशीका मुख्यमन्त्री थापाले लिएको विश्वासको मत संविधान विपरीत, दीर्घकालीन निर्णय गर्न सर्वोच्चले लगाए रोक, अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार नहुने ठहर।
ललिता निवास प्रकरणमा 246 जनालाई प्रतिवादी बनाउन सिफारिस, तीन प्रमुख आरोपितसँग मात्रै 18.5 अर्ब बढी बिगो माग, भिआइबी जोगाउन खोजेको प्रधानमन्त्रीमाथि आरोप।
प्रधानमन्त्रीले 12 गते प्रतिनिधि सभामा प्रश्नोत्तर गर्ने सांसद विकास कोषमा सर्वोच्चको आदेशप्रति सांसदहरूका आपत्ति, लम्पी स्किन रोग नियन्त्रणका लागि 47 करोड रकम विनियोजन।
वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै ठग्ने क्रम बढ्यो। बैंक खातामा अनधिकृत पहुँच पुर्याई रकम ठग्नेहरूको बिगबिगी, सचेत रहन प्रहरीको आग्रह।
र रुसको निजी सैन्य समूह वाग्नर प्रमुख प्रिगोजिन सहित 10 जना विमान दुर्घटनामा मारिए, रुसले नै विमान खसालेको अधिकारीहरूको दावी।
हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।